नमस्कार साथीहरू, फ्लाइ नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, हिजो राति नेपाल आर्मीले नेपाल आर्मीको एभ्रो एयरक्राफ्ट नारायणहिटी म्युजियममा भूमिगत गर्दै एयरपोर्टबाट तिनकुने माइतीघर शहीद गेट हुँदै नारायणहिटी सङ्ग्रहालय लगेको छ। प्लेनको पखेटा निकाली अगाडि एउटा गाडीले तानेर लगिएको थियो। यो विमान 2031 सालमा राजा वीरेन्द्रको राज्याभिषेकमा प्रयोग गरिएको थियो भनेर स्रोतले भनेको छ। राजपरिवारले प्रयोगमा ल्याइएको विमानलाई यसरी सङ्ग्रहालयमा राख्न लागि छ। यो धेरै राम्रो कुरा हो साथीहरू। लौ साथीहरू, यो विमानको इतिहास पनि हेरौँ न त एकचोटि है त। यो विमान पहिला GAZJH मा रजिस्टर थियो र यसको फोटोग्राफ यस्तो छ। Model Hawker Siddeley HS 748 series 2A 27 इङ्ल्यान्डको हो। यो फोटो जुलाई 1973मा केन हाइन्सले खिच्नुभएको हो, अर्थात् नेपालीमा लगभग 2030 सालतिर खिचिएको हुन आउँछ। सन् 1972मा बनाइएको यो विमानको construction number 1698 fixed wing multi engine जहाज हो। यो टर्बोप्रप इन्जिन टाइपको प्लेनको म्यानुफ्याक्चरर रोल्स रोयस हो। बिल्कुलै नयाँ जहाज रोयल नेपाल एयरलाइन्समा यसरी 9N RAC मा रजिस्टर हुन आएको देखिन्छ। शाही नेपाल वायु सेवामा रजिस्टर भएको 9N RAC विमानको फोटो फाइलमा कहीँ पनि छैन। इन्टरनेटमा सारा खोज्दा पनि 9N RAC अङ्कित रजिस्टर गरिएको यो विमानको फोटो कहीँ पनि पाइएन। तर त्यस्तै मोडलको अर्को 9N AAV विमान यस्तो छ। सायद 9N RAC पनि त्यस्तै देखिन्थ्यो होला। पछि सोही 9N RAC royal Nepal एयरलाइन्सको विमानलाई रोयल नेपाल आर्मीको RAN 20मा रजिस्टर गरिएको छ र फोटो यस्तो छ साथीहरू। यो ऐतिहासिक विमानको पछि फेरि नेपाल आर्मी NA 020 भनेर रजिस्ट्रेसन गरिएको छ र फोटो पनि यस प्रकारको छ। यसरी सन् 1972मा बनेको यो ऐतिहासिक विमान जुन 48 वर्ष पुरानो हो र यसले धेरै इतिहास देखेको छ। राजपरिवारले प्रयोगमा ल्याएका यो विमान आज पुनः आफ्नो स्थान खोज्दै नारायणहिटी सङ्ग्रहालयमा सबैको निम्ति हेर्न र विश्लेषण गर्न राखिएको छ। साथीहरू, नेपाल एयरलाइन्सको ठुलो र लामो इतिहास छ नेपालमा। कति पुराना जहाजहरू अझै पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसै थन्किएर वर्षौं वर्षसम्म घाम र पानी, असिना र चट्याङ सहेर कुरिरहेका छन्। यस्तै प्रतीक्षाको घडीमा हामीलाई आशा छ अब छिट्टै नेपाल एयरलाइन्स कर्पोरेसनले पनि एउटा ठुलो एभिएसन म्युजियम बनाओस् र उसका सबै पुराना जहाजहरू तथा प्राइभेट एयरलाइन्सले पनि प्रयोगमा ल्याइएका पुराना जहाजहरू पनि समेटी राखोस्। यस्ता कुराहरूले नेपालको इतिहास भविष्यका पिँढीहरूमा फैलाउने काम गर्छ भन्दै आजका लागि भने हामी फ्लाइ नेपाल च्यानलबाट बिदा हुन्छौँ। धन्यवाद अनि जय नेपाल।